दर्शकबिनहरू, अहिले भने भूपेन्द्र अफिस पनि गइसकेको थियो र तिनीहरूले गफ गरेको पनि भूपेन्द्रले सुनिसकेको थियो। भूपेन्द्रले तिनीहरूसँग कुराकानी गर्दै गर्दाखेरि म पुलिसलाई बोलाइदिन्छु भनेर भूपेन्द्रले भनेका थिए र त्यत्तिकैमा यी दुईजनाले भने हात हालिहाले भूपेन्द्रलाई र भूपेन्द्र र तिनीहरूको एकछिन हानाहान ठाटाठुटुक परेको थियो। दर्शकबिनहरू, भूपेन्द्रले दुईजनालाई नै कुटिहाले। त्यसपछि भूपेन्द्रले भने दुईजनालाई नै कुटेर बाहिरबाट चुकुल लगाइदिएर पुलिसलाई बोलाइदिएको थियो। दर्शकबिनहरू, अहिले भने पुलिसले पनि तिनैजनालाई चौकीमा जानुपर्छ भनेर लिएर गइसकेको छ। दर्शकबिनहरू, अहिले भने भूपेन्द्रको भाइ भने भुन्टीसँग, भाउजूसँग मलाई 5000 रुपियाँ पैसा चाहियो भनेर मागिरहेको थियो। दर्शकबिनहरू, भाउजूले भने भुन्टीले भने नदिइसकेपछि भने उसलाई उचाल्ने मान्छेले पनि तेरो भाउ दाइ जेलमा गएको छ, पैसा दिनु भनेर माग, दिन्छ भनेर सँगसँगै गइरहेको हुन्थ्यो। दर्शकबिनहरू, भाउजूलाई पैसाकै कारण भाउजूलाई हात हालिसकेको थियो देवरले भने। दर्शकबिनहरू, त्यो अर्को मान्छेले पनि भाउजूको हात समातिसकेको थियो, भुन्टीको हात समातिसकेको थियो। भुन्टीले अर्काको बुढीको हात समात्छस् भनेर भुन्टीले उल्टै दुई थप्पड लगाइदिएको थियो। दर्शकबिनहरू, अहिले भने भूपेन्द्रको भाइले देउरले भने भुन्टीलाई गालामा थप्पड हान्नु खोजिसकेको थियो। दर्शकबिनहरू, त्यही पैसाकै कारण, त्यही मान्छेले गरेर त्यही पैसाकै कारण भूपेन्द्रको भाइले भीमले भने झन्डै भाउजूलाई हात हालिसकेको थियो। दर्शकबिनहरू, धन्न भूपेन्द्र अगाडि आइदिइहाल्यो र मात्र। दर्शकबिनहरू, भूपेन्द्र जेलमा छ भनेर 50,000 पैसा मागिरहेको हुन्थ्यो दर्शकबिनहरू भाइले भने। अहिले भने भूपेन्द्र पनि अगाडि आइसकेको छ। दर्शकबिनहरू, भाइले भाउजूलाई मेरो बुढीलाई कुट्नलाई हात उठाउँदै गर्दाखेरि भूपेन्द्रले देखिसकेको थियो। दर्शकबिनहरू, अहिले भने यो कहानी भने यत्तिकै सकिसकेको छ। दर्शकबिनहरू, अब के होला त? के भूपेन्द्रले भाइलाई त्यत्तिकै छोड्लान् त? पहिलेदेखि नै झगडा परिरहेको थियो दर्शकबिनहरू। त्यही भएर भूपेन्द्रले भाइलाई छोड्नु हुँदैन, सम्झाएर या के गरेर हुन्छ भाइलाई ठिक ठाउँमा ल्याउनु पर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भुन्टी सिरियल मनपर्छ भने साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्टमा भुन्टी र भूपेन्द्र लेख्न भने नबिर्सनुहोला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को सिरियलमा भेट हुनेछ, अर्को सिरियलको रिभ्यूमा भेट हुनेछ। च्यानललाई सब्सक्राइब गरी जानुहोला।